फ्रेममा देखिराख्नु भएको छ पुर्ब डिएसपी साहब हुनुहुन्छ केपी शर्मा सर। नमस्ते सर, यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले केही दिन अगाडि रवि लामिछानेज्यू चाहिँ होइन गृहमन्त्री नै बन्छ भनेर ठोकुवाका साथ बोल्नु भएको थियो र तर यतिखेर न गृहमन्त्री, अब उहाँहरू त सरकारबाटै निस्किनुभयो, यतिखेर के भन्नुहुन्छ? तपाईँको त वास्तवमा भन्ने भने आँखाबाट आँसु आएको हो कि जस्तो पो प्रश्न गर्न मन लाग्यो।
तपाईँको होइन के यस्तो हो कुरो के छ भन्दाखेरि जसलाई मान्छेले सम्मान गरेको छ, जसबाट देशले आशा गरेको छ, जसबाट उसका आशाका किरणले देशलाई प्रकाश दिन्छ भन्ने अत्यधिक जनमतको चाहिँ एउटा भरोसाको केन्द्रबिन्दुको रूपमा रहेको रवि लामिछानेको सन्दर्भमा विगतदेखि हामीले एउटा युवालाई एउटा जोस, जाँगर, होस, हौसला दिएर अगाडि बढ्ने कुरामा राजनीतिक समीक्षा र विश्लेषण गरेको अवस्था पनि हो।
हजुर,
र मैले उहाँलाई गृहमन्त्री हुने पक्काको हिसाबमा किन भन्दा मैले चाहिँ प्रमाणसहित बोलेको अवस्था हो। किन भन्दाखेरि नै सुन, म तपाईँलाई भन्दैछु कुरो के त भन्दाखेरि जब सात दलीय गठबन्धन बन्यो, सात दलीय गठबन्धन बनिसकेपछि त्यहाँ चाहिँ के भन्दाखेरि एउटा रिटर्न एग्रिमेन्ट भएको अवस्था छ।
तर प्रमाण के भयो त? त्यो प्रमाण यतिखेर
रिटर्न एग्रिमेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाउने भन्ने हिसाबमा नै रवि लामिछाने गृहमन्त्री भएको अवस्था हो। त्यसमा पनि के हुन्छ भन्दा अब अदालती प्रक्रिया, नागरिकता यावत कुराहरू त आइसकेका कुरा छन्, त्यसलाई पृथकीकरण नगरौँ, अब त्यसलाई वाचन सीमा छौँ हामी। रह्यो कुरो के भने जब दस्तावेज एउटा चाहिँ जेन्टल एग्रिमेन्ट भइसकेपछि अब चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब चाहिँ अब यो अहिले जुन घटना परिघटनाका कुराहरूबाट अब चाहिँ के हुने भन्ने सवालमा अस्ति पनि अब चाहिँ केन्द्रीय समितिको बैठक बसेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसमा पनि अब सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ 2 दिन पर्ख भन्ने खालको टेलिफोन संवाद भएको अवस्थामा अब सहजीकरण र सरलीकरणको लागि होला भन्ने हिसाब किताबमा त्यो के भनौँ केन्द्रीय समिति संसदीय दलको चाहिँ भनौँ कमिटीले आजको दिनसम्म चाहिँ एउटा मेन्डेटलाई वेट गरेको अवस्था थियो। र मैले किन चाहिँ गृहमन्त्रीको दाबी गरेको भन्दा सिस्टमलाई दाबी गरेको, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हिस्सामा चाहिँ गृह मन्त्रालय परेको र त्यो अनुसार अनुमोदित भएको अवस्था र अब नागरिकताको पुनर्प्राप्ति पश्चात रवि लामिछाने चाहिँ के भन्दा पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के भन्दाखेरि सभापति भएकोले गर्दा त्यो अब के हुन्छ भन्दा अब आफूले गरेको एग्रिमेन्ट, सत्ता साझेदारीको एग्रिमेन्टमा जाँदाखेरि त चाहिँ के त भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ नि भनौँ गृहमन्त्रीले म दिँदैन भन्ने त्यो त अनुत्तरदायी गैर राजनीतिक संस्कारको यो पराकाष्ठा हो, सत्य त बोल्नुपर्छ होइन। अब अहिले आएर चाहिँ के भन्दा अब लास्टमा जाँदा जाँदै त अब गृहमन्त्री रवि लामिछाने बन्नु, किनभने उनकै डिजाइन थिए, योजना थिए, कानुन थिए, त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि अब चाहिँ उहाँ गृहमन्त्री मन्त्रालयमा पठाउँदा त समिति, केन्द्रीय समितिले निर्णय गरेर पठाउने हो। त्यो हिसाबमा विधान, प्रविधि र स्वयं गठबन्धनका चाहिँ शीर्षस्थ नेताहरूले सही गरेको अवस्थामा यो चाहिँ हुने प्रक्रिया नै हो। तर किन भएन भन्दाखेरि अब चाहिँ के त भन्दाखेरि अब नेपालको कानुन पशुपतिले जान्नु। अब के त अब राजनीतिमा अन्तर्घात भइसकेपछि त अब यसको त जवाब त जनताले अब बुझ्ने कुरा हो होइन। अब किन सिस्टम, विधि र प्रक्रिया जुन थियो त्यो प्रक्रियाबाट त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गृह मन्त्रालय त पाउनु उसको त हिस्सा नै हो, हस्ताक्षरै भएको छ, अनुमोदनै भएको छ।
तर अहिले आएर भएन, हुनु भएन नि त।
भले चाहिँ रवि
तर एक प्रकारले हेर्ने भने आम दर्शक श्रोताले के भनिराख्नु भएको छ भने केही जनताले उहाँलाई चाहिँ के भन्नु भनेर चाहिँ आरोप लाउनु भएको छ भने रवि लामिछानेज्यू पनि कुर्सीकै लागि नै आएको रहेछन् है भन्ने कुरो त आइसक्यो होइन।
के
एक प्रकारले हेर्ने भने उहाँ पासपोर्ट के अरे नागरिकता बनाएको 2 दिनमै उहाँ जानुभएको थियो नि त प्रचण्डज्यूलाई भेट्नलाई, जब उहाँले गृहमन्त्री नबनाइसकेपछि सरकारबाट बाहिरिएको कुरा जस्तै त भइ त भयो त यो होइन
होइन, यसमा के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म चाहिँ सरकारमा थियो होइन।
हो।
रवि चाहिँ लामिछाने बहिर्गमन भए पनि सरकारमा थियो।
आजबाट तपाईँ हामी जस्तै हुनुभयो ल भनौँ,
सरकारमा आए गए पश्चात उहाँ चाहिँ अब सरकारबाट गृहमन्त्रीको चाहिँ पद चाहिँ सर्वोच्च अदालतको निर्णयअनुसार चाहिँ अब भनौँ खारेज भएको अवस्थामा अब मूलत के भने शीर्षस्थ नेताहरूलाई भेट्न जानुले पदकै लागि गयो भनेर त्यो खालको हामीले त्यति सम्मको चाहिँ विश्लेषण
तर जनताले आरोप लगाइसके।
जनताले आरोप लगाउनु, अब जनताले भनौँ आक्षेप लगाउनु, जनताले प्रतिवाद गर्नु, राम्रो नराम्रो केलाउनु, खबरदारी गर्नु होइन, त्यो जनताको अधिकारको कुरा हो होइन। सार्वभौम सत्ता सम्पन्न जनताले त्यो कुराहरूको उहाँको चाहिँ यो स्वतन्त्रताको अधिकार हो। त्यसमा उहाँको यो जुन आरोप लगाएको कुरामा हामीले चाहिँ उहाँप्रति चाहिँ कुनै हाम्रो चाहिँ किन आलोचना होइन।
गर्न पाइन्छ। हामीले जसलाई भोट दिएर जितायौँ, सम्मान दियौँ, इज्जत दियौँ, प्रतिष्ठा दियौँ, त्यहाँसम्म पुगेको अवस्थामा आज यो खालको घटनाक्रम किन भयो भन्ने जनताहरूको प्रश्न स्वाभाविक हो। हेर्नुहोस्, यसलाई हामीले अस्वाभाविक रूपमा लिँदैनौँ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब सत्ताको भनौँ लालची भन्दा पनि अब एउटा भनौँ अब सरकारमा रहेकै अवस्थामा आफूमाथि जुन एउटा सर्वोच्चबाट भएको फैसलाका कुराहरूलाई संवादलाई विशेष प्रधानमन्त्री अब उच्च भनौँ एउटा भनौँ उच्च स्तरीय चाहिँ षड्यन्त्रको चाहिँ प्रमुखलाई भेट्नुमा यति ठुलो चाहिँ के भन्दाखेरि महत्त्वकाङ्क्षी र महत्त्वपूर्ण रूपमा लिने जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भनेपछि के भन्नुहुन्छ तपाईँ अब?
मैले मेरो भनाइ के भन्दा मैले सिस्टम विधि र प्रक्रियालाई भने हेर्नुहोस् होइन, किन भन्दा त्यो सिस्टम प्रक्रिया सिस्टम भन्नाले जुन एउटा एग्रिमेन्ट भयो भने तपाईँ र मैले एउटा व्यापार गरेँ, व्यापारमा तपाईँको 50% अथवा हामी पाँचजनाले व्यापार गरेको अथवा पाँचजना व्यापारीले चाहिँ सेयर होइन, सेयर गरे, सेयर यति यति हाल्यो भने एग्रिमेन्ट गर्छ, त्यो त एउटा अंशबन्डाको सेयरै हो नि।
सिस्टम के चेन्ज गर्नुपर्ने हो त अब? एग्रिमेन्ट।
अब सेयरमा चाहिँ के भन्दाखेरि अब यो तरिकाबद्ध रूपमा चाहिँ के भन्दा यो सेयरबाट आउट गरिएको अवस्था हो। हेर्नुहोस्, आउट गरिए तापनि सेयर होल्डरको अन्य अधिकार क्षेत्र अधिकारी को छन् भन्ने कुरा त उनले हक पाउँछै पाउँदैन। यो तपाईँको सेयर होल्डर अथवा तपाईँ हुनुहुन्न अथवा तपाईँको सेयर होल्डरको अधिकार तपाईँको आफ्नो परिवार होइन, अब त्यो पार्टीले पाउने जस्तो कुरा हो नि त। त्यो हुनाले चाहिँ के भने जुन अब पार्टीले अब यो 2 दिन भन्दा त्यही दिन नै के भन्दा सरकारबाट बहिर्गमन गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यो दिन जब चाहिँ शीर्षस्थ नेताहरूले अब तपाईँ चाहिँ 2 दिनलाई पर्खनुहोस् भन्ने जुन कुरा आएको थियो त्यो बेलामा चाहिँ यो वेटमा बस्नु आवश्यक थिएन होइन। त्यो एउटा चाहिँ मैले गलत पोइन्ट पाएँ। दोस्रो, आजको जुन निर्णय भयो त्यो निर्णयमा चाहिँ के भन्दा अब सरकारमा रहने, हेर्नुहोस्, सरकारलाई समर्थन गर्ने होइन, र चाहिँ के भन्दा सरकारबाट बहिर्गमन हुने भन्ने यो निर्णय पनि त्यति विवादास्पद निर्णय आयो हेर्नुहोस् है। किन भन्दा अब अहिले चाहिँ नि अब भनौँ अहिलेका युवा दुई दुईजना चाहिँ मन्त्री पनि भएका, अब झन्डा सन्डा लिएर चाहिँ नि तामझाम भनौँ एउटा अनुभव लिइरहेका, तिनलाई त ठुलो वेदना पऱ्यो नि त। हेर्नुहोस्, त्यो उनीहरूले के त भन्दा सरकारलाई समर्थन नगरेर कट्टर प्रतिपक्षको पक्षमा बस्नु पर्थ्यो रविको भनौँ न त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। तर यसमा त के भइदियो भन्दाखेरि चिची पापा जस्तो देखियो, शेरबहादुर देउपा केही कुरो आयो नि त यहाँ, सरकारले पनि समर्थन गरेर अस्ति चाहिँ प्रतिपक्षको चाहिँ मलाई चाहिँ सुविधा चाहियो भन्ने जस्तो कुराहरू आयो नि, हेर्नुहोस्, सत्य त बोल्नुपर्छ। त्यो हुनाले के त भन्दा यो राजनीति के भन्दाखेरि यो पोलिटिक्स is dirty game हेर्नुहोस्, हुँदो नि यो चाहिँ यसमा चाहिँ यो यसको चाहिँ दुर्गन्ध चाहिँ अब जताततै यतातता सर्वत्र फैलिएको अवस्था छ। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट चाहिँ के भन्दा सभापति भएका पूर्व भनौँ पूर्व गृहमन्त्री रवि लामिछानेलाई पुनः भनौँ यसै सिलसिलामा अब साथमा लिएर गएको भए अब केही न केही देशमा अलिकति चेन्ज हुन्थ्यो, त्यो एउटा खाका तयार गरेको अवस्था हो।
हजुर।
यहाँ त अहिले ओह्रालो लागेको मृगलाई अब सबैले खेदेको अवस्था पनि छ। उहाँले चाहिँ सार्वजनिक गरेको पत्रकार सम्मेलनलाई पनि मैले चाहिँ हेरेको अवस्था थियो।
तर आज उहाँको भनाइमा होइन उहाँ अलिकति असन्तुष्टि देखिनु भयो केही मिडियाका साथीहरूबाट होइन। अब के हुन्छ त, केही मिडियाका साथीहरूले अब भोलि अब उहाँको पनि अब अरू के के काण्डहरू पो खतल्ने हो कि भन्ने आम दर्शक श्रोताले देखेर डराएको अवस्था छ।
अनि डराउनु पर्ने त आवश्यक छैन, यदि म सही छु भने होइन, म डराउनु त किन प्रतिवाद गर्नु, होइन म सत्य छु भने त म डराउनु त आवश्यक छैन।
तर कतिपय साथीहरूलाई त त्यस्ता उहरू पनि आएको देख्छौँ होइन।
त्यसमा चाहिँ आँधी आओस्, तोफान आओस्, बम आओस्, बारुद आओस्, मर्न परोस्, सत्यताको धरातलमा छु भने त कुनै आपत्ति छैन। तर रहेको कुरो के भन्दा मिडिया भनेको कस्तो भन्दाखेरि एउटै परिवारमा रहेका चाहिँ मिडियाकर्मी बिग हाउस यता भनौँ सामाजिक सञ्जालका होइन अन्य टिभी च्यानल जति छन् त्यो भन्दा एकबद्ध भएर अगाडि जानुपर्नेमा अब एकले विरोध प्रतिविरोध गरेका अवस्थालाई उजागर भएको अवस्था छ। यो टुटफुटको परिस्थितिले चाहिँ के भन्छ भन्दाखेरि सन्देश राम्रो दिँदैन हेर्नुहोस् है। अब के छ भन्दा मैले भने ओह्रालो लागेको मृगलाई खेदे जस्तै अब पत्रकार अब साथीहरूले पनि के भन्दा राष्ट्रको चौथो अङ्ग हो, समाजलाई चाहिँ के भन्दा सही चाहिँ के भन्दा प्रमाणसहितका चाहिँ कुराहरूलाई घटनाक्रमलाई पस्कनु चाहिँ दायित्व पनि हो, कर्तव्य पनि हो, त्यो गर्नु नै पर्दछ। तथापि चाहिँ के बनावटी कुराहरूमा अब भोलि चाहिँ अब विभिन्न कुराहरू चाहिँ आउन सक्लान् होइन। अब चाहिँ अब भ्रष्टाचारका कुराहरू तपाईँको चाहिँ अब हस्पिटल कहाँबाट बनाए होइन, कति गरे, अब दल लिडरका कुराहरू छन्, अब यी सबै खोदल्दै खोदल्दै जाने अवस्थामा चाहिँ पत्रकार जगत लाग्नु चाहिँ एउटै मान्छेको पछाडि लाग्नु राम्रो देखिँदैन। रविले गल्ती नै गरेका छन्, प्रमाण पुग्छ होइन, प्रमाणले चाहिँ उनलाई प्रमाणको भारले उनलाई चाहिँ के भन्दा कारवाही हुने खालका चाहिँ भनौँ परिस्थिति पर्छन् भने त जसले गल्ती गर्यो भने त कारवाही त हुनुपर्छ होइन। कारवाहीको लागि त चाहिँ के भन्दाखेरि कानुनी कारवाही नहोस् भन्न त हामीले चाहन्नौँ, तर के भन्दा एउटा व्यक्तिलाई अब चाहिँ केही गर्छु भनेर आएकोलाई अब एक्कासी चाहिँ यो खालको चाहिँ वज्रपात चाहिँ परिस्थिति जन्माएर देशको प्रधानमन्त्री गृहमन्त्री बनाएर यसरी चाहिँ के भन्दा चरित्र हत्यासम्मका कुराहरू बजारमा, मिडियामा, सञ्जालमा ल्याएर स्वयं चाहिँ देशका प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री बनाएको मान्छेले पार्टीले सम्म गृहमन्त्री नदिएर चाहिँ अब गृहमन्त्री मैले लिन्छु भनेपछि त्यसमा के भन्दा लोभ पाप र चाहिँ प्रतिशोधको चाहिँ यो पराकाष्ठा देखियो हेर्नुहोस् स्पष्ट भन्दा होइन। किन भन्दा मैले नै टिको लगाएर दिएको मान्छेलाई त मैले त ल्याउन सक्छु नि त, ठिक छ रवि लामिछाने आउन नसके।
भनेपछि अब जस्तो मैले प्रसङ्ग अलिकति बदलेँ होइन, अब रवि लामिछानेज्यू मन्त्री हुनको लागि अब 5 वर्ष कुर्नै पर्ने भयो नि त, कि बिचमा हेरफेर के हुन्छ?
अब हेर्नुहोस् अब के छ भन्दा अब यहाँ दुई तिनवटा कुराहरू छ। अब रवि अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के भन्दाखेरि सरकारबाट बहिर्गमन गएर सरकारलाई समर्थन गर्छु भन्ने निर्णय गलत हो कि चाहिँ टोटल्ली प्रतिपक्षमा बसेर चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यसले हाइट र क्रेज जनतामा बढ्थ्यो होइन। त्यसले होइन म त्यही भन्दैछु, किनभने सत्य त बोल्नुपर्छ होइन, किन रविको चाहिँ भक्त त होइन, सत्य त सत्य बोल्नु त बाटो देखाउने हो।
तर दोहोरो चरित्र देखियो नि त एक प्रकारले।
रविले चाहिँ भनौँ एउटा सुयोग्य र विज्ञ सल्लाहकार पनि मैले पाइनँ, आफन्तै चाहिँ पार्टीका मान्छेहरूबाट पनि उचाल्ने पदारी काम भएको अवस्था पनि विद्यमान छ। तथापि के भन्दाखेरि दोहोरो चरित्र भन्दा पनि जब सरकारमा समर्थन गर्छु भनेपछि सरकारमा जाने मन्त्री पनि बन्ने, अब फेरि सरकारलाई चाहिँ बाट बाहिरिने रे अब चाहिँ के भन्दाखेरि सरकारलाई समर्थन गर्छु भनेपछि त्यसमा के भन्दा दुईवटा बाटाहरू देखेँ।
हो, यहाँनिर आएर अलिकति बुझ्न गाह्रो भयो, कठिनाइ भयो।
किनभने यो के भन्दा यो चाहिँ के भन्दा यो चाहिँ राजनैतिक चाहिँ अपरिपक्वताको पराकाष्ठा हो। हेर्नुहोस् यसमा हामी पनि सन्तुष्टि छैनौँ, किन सत्यलाई सत्य बोल्नुपर्छ
भनेपछि रविजीले अझै राजनीति सिक्नु धेरै जरुरी छ कि कस्तो हो तपाईँले भन्न खोज्नुभएको?
होइन। उहाँ एउटा के छ भन्दा राजनैतिक उहाँले सिक्नुपर्ने कुरा के छ भन्दा देशको राजनीति, विश्वको राजनीति, घटनाक्रम र चाहिँ विज्ञता, क्षमता, योग्यता, अनुभवी सल्लाहकार, विज्ञहरू, पुराना चाहिँ अनुभवी नेतृत्वहरूको सरसल्लाह लिएर राजनैतिक यात्रामा उहाँ चाहिँ अगाडि बढ्नुपर्ने पाटा र बाटाहरू प्रशस्त छन्। उहाँ चाहिँ अभ्यासको क्रममा हुनुहुन्छ, किन भन्दाखेरि हरेक कुराहरू सुन्ने, निर्णय लिने बिन्दुमा जाँदाखेरि सो निर्णय लिन सक्ने कुराहरू हुन्छन्। किन भन्दा एउटा प्रधानमन्त्री, राष्ट्रपति समेतको चाहिँ के भन्दा सल्लाहकार हुन्छ, त्यो सल्लाहकारले दिएको सल्लाहले चाहिँ देश निर्माणमा विभिन्न खालका कायापलट भएका अवस्थाहरू पनि छन्। उहाँको चाहिँ अनुभव, विज्ञता, क्षमता देशको लागि चाहिँ अपरिहार्य हो। तथापि चाहिँ के भन्दा यो अहिलेको चाहिँ जुन निर्णय भयो, हामीले पनि के भन्दा रविले चाहिँ अब यो देशमा केही गरोस् भन्ने हिसाबमा हामीले पनि समर्थन गरेको अवस्था पनि विद्यमान थियो। देश युवाले चलाउनुपर्छ, पुराना भनौँ नेतृत्वहरूले चाहिँ एउटा आशीर्वाद दिएर अग्रजको रूपमा लिएर सल्लाह सुझाव दिएर देशलाई रूपान्तरण गर्नुपर्छ, देशको विकास, समृद्धि, स्वास्थ्य, शिक्षा, घाँसबास, कपासलाई ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ सदैव लागिरहेको अवस्था हो। तर अहिले आजको पार्टीको निर्णयले चाहिँ कता कता चाहिँ के भन्दाखेरि यो दुईटा पाटाहरू देखिए, किन भन्दा अब सरकारबाट बाहिर नै सरकारलाई समर्थन गर्छु भनेको चाहिँ यो राजनैतिक चाहिँ अपरिपक्वताको चाहिँ एउटा विश्लेषण जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, हुन त उहाँले कुन पार्टीको डिसिसनबाट केरी गर्नुभयो अन्तर समीक्षाको कुरा होला, त्यसमा हामी कुनै विज्ञ त होइन, र जनताले हेर्दा सरकार
सञ्चार माध्यमको कार्यालय नै घेर्छु भन्ने खालको एक प्रकारले अभिव्यक्ति आएको छ उहाँको। अन्तिममा जाँदा जाँदै यो प्रश्न
होइन यस्तो हो। अब सञ्चार माध्यमलाई घेर्ने भन्दाखेरि के छ भन्दाखेरि एकले अर्कोलाई के भन्दाखेरि भाइ भाइ फुटे गवार लुटेको परिस्थिति भन्दा पनि अब चाहिँ सञ्चार माध्यममा तपाईँले डक्टरले राम्रोसँग उपचार गरेर डक्टरलाई पनि पिटेको अवस्था छ, गाडीमा दुर्घटना गाडी पनि जलाएको अवस्था छ, गलत गर्ने सञ्चार मिडिया भने भगवान् त होइन, भगवान् भन्ने ठाउँ त होइन, त्यहाँ पनि आगो लाग्न सक्छ, जल्न सक्छ।
हो।
तर रहेको कुरो के भन्दा त्यो प्रतिशोधात्मक हुनु भएन, प्रमाणसहितका चाहिँ के भन्दा गलत कुराहरू सम्प्रेषण भएको छन् भने पत्रकार र चाहिँ सञ्चार मिडियाले पनि आफ्नो विवेक चाहिँ प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, होइन भने अब यो च्यालेन्जिङ भन्दा पनि अब एउटा आपसी समझदारीको पाठ हो हेर्नुहोस् होइन। अब त्यसमा अब हामीले त के त भन्दा देशमा गतिलो नेता पनि भएन, या गतिलो नेता जन्मने अवस्था पनि देखिन्न। अब चाहिँ केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी होइन, अब चाहिँ के भन्दा उन्मुक्ति पार्टी, जनमत पार्टी चाहिँ अब मिलेर फेरि के एमालेबाट चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले अब आफू पनि सरकारबाट बाहिर अवस्था पनि हुनसक्छ। शेरबहादुर देउवाजीले त उहाँ समर्थन गरिराख्नु भएको छ, धनी बहुमत बनाउन सक्छ। यहाँ त खेल हो, यो खेल जति खेलिन्छ नि यो देशको लागि होइन कि व्यक्ति विशेषको लागि, उसका मान्छेको लागि, उसको पार्टीको लागि, उसको चाहिँ आफ्नो स्थानको लागि, आफ्नो वर्चस्वको लागि, राष्ट्र, देश र दुनियाँ जनताको लागि खेल्ने खेलाडी नेतृत्व आजसम्म जन्मेर हेर्नुहोस्, स्पष्ट हो।
अन्त्यमा छौँ होइन, जस्तो तपाईँलाई भन्न मन लागेको कुरा जुन मैले बिर्सेको प्रश्न, त्यस्तो केही छ?
अनि यसमा के छ भने यहाँ राम्रो प्रश्न सुन्नु, भन्न मन लागेको कुरा त हेर्नुहोस्, अब चाहिँ तपाईँ 18 पुराण चाहिँ नि अब एक महिनासम्म सप्ताह लाए पनि सकिन्न हेर्नु, देशको भ्रष्टाचार, अन्याय, अत्याचार होइन, यिनी विथिति चाहिँ यो दुरागमन, यो विदेशी ऋण, अब तपाईँको चाहिँ नदी नाला कल कारखाना बिक्री वितरण, युवाहरूले चाहिँ विदेश चाहिँ पलाउने सिस्टम होइन, देशलाई बेचेर माई खाने भाँडो परिस्थिति, यो चाहिँ व्यापार भएको व्यापारिक राजनीतिक होइन, ठेकदारी राजनीति, सिन्डिकेटमा राजनीति, हरेक ठाउँमा सिन्डिकेट, असल कुशल नेतृत्वमा जन्माउन सकेन। यही नै हामीलाई दुर्भाग्य हो। अब यो चाहिँ अहिले जुन सरकार छ, सरकार बनाएका जति नेतृत्व छन् तिनमा पनि देशलाई केही गरौँ भन्ने क्षमता छैन। एउटा युवा ज्ञानेन्द्र शाही चाहिँ गएको अवस्था थियो, उसलाई चाहिँ के गरिदियो भन्दा बन्धक बनाइदियो। अब रोडमा आएर बिचरा बोल्न सक्छन्, अब सदनमा गएर त्यहाँ दुई शब्द बोलेर अर्थ छैन, अर्थ नपर्दा गोविन्द गाई भनेर चाहिँ उसलाई प्रयोगशाला बनाएर थन्काएको
होइन, एक प्रकारले त तपाईँले उहाँको चरित्रमाथि नै अलिकति हँस्यौली ठट्यौली पाराले पो बोलिदिनु भयो जस्तो लाग्यो।
होइन, सत्य कुरा हो नि। एउटा युवाले गर्छु भनेर गएको रोडमा चाहिँ चिच्याउने दुनियाँ दुःख पाएकोले एउटा मन्त्री सन्त्री दिएको भए त्यो मन्त्रालय त ठिक पार्थ्यो नि त। अहिले सचेतक बनाएर चाहिँ के भन्दाखेरि अब चाहिँ यसो अब रोस्टरमा उभिने मात्रै चाहिँ एउटा के भन्दा बन्धक बनाएको अवस्था चाहिँ एउटा मात्रै व्यक्ति भने है, अरू त अब त्यहाँ को पो नयाँ छ हेर्नु, सबै खाएका लुटेका सबै नै छन्। अरू चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका चाहिँ युवाहरू छन्, भनौँ अब 20 जना, भनौँ 19 जना, उनीहरूले केही गरौँ भने जोस जाँगर चाहिँ पक्कै भएको हो। यसमा अब समायोजन भएर जान सकेनन्। अब यो एक महिना भएको छैन, अब तपाईँको चाहिँ अब पार्टी सरकार छोड्ने, पार्टी छोड्ने, मन्त्री छोड्ने, यो खालको चाहिँ यो चाहिँ दुर्गन्धित दूषित राजनीतिले देश बन्दैन। यस्तै दूषित हुँदा हुँदै अब हामी त बिक्री भइसक्यौँ, हामी त धितोमा गइसक्यौँ, हाम्रो स्वाभिमान राष्ट्रियता राष्ट्रिय स्वाभिमान त हाम्रो बिक्री भइसक्यो।
हस्, धन्यवाद छ यहाँलाई।
अब तपाईँको 22 खर्ब तपाईँको ऋण भइसक्यो। हेर्नुहोस्, हामी नेपाली हौँ कि होइन भन्ने कुरा गइसक्यो एमसिसीबाट प्रश्न चिन्ह आइसक्यो भने अब हामीले के अब केमा गर्व गर्ने?
प्रश्न चिन्ह आइसक्यो, हुन्छ।
यही नै चाहिँ अहिलेको राजनीतिक यो भुमरी हो। हेर्नुहोस्, अब के भन्ने, के विश्लेषण गर्ने, विश्लेषण गर्ने ठाउँै छैन। यिनले विश्लेषण गर्न दिँदा पनि दिँदैन। यो मै खाउँ महिलाको राजनीति सिद्धिने सिद्धिने किन त तपाईँलाई फाइदा छ न जनताको भाग्य र भविष्यमाथि यिनले असल चाहिँ के भन्दा मार्गचित्र कोरेर विकास गर्छन्। यिनले त सबै बेच्छन्। अब यो चाहिँ देश पनि बेचिसक्यो, अब केही हुनेवाला छैन। हेर्नु, लुट्छन्, खान्छन्, आफ्ना आफन्तवादी सरकार बनाउँछन्, अब त करको भारी बढाउँछन्, जनताको रगत र पसिना चुस्छन्, अब एलिसान महल बनाउँछन्, चिल्ला गाडीमा चढ्छन्, हरेक ठाउँमा उनको ब्याङ्क ब्यालेन्स हुन्छ, यहाँ मात्रै नभए विदेशमा हुन्छ, कृषिमा उत्पादन हुँदैन, शिक्षामा गुणस्तरीयता हुँदैन, जनता हामी भेडा हौँ, अब यिनीहरूको पछाडि भ्या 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 गर्दै हिँडौँ, त्यही नै भयो, अरू विकल्प छैन। तथास्तु।
हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार।